हेलो, नमस्ते एभ्रिवान। सबै राइडर समस्त साथीहरूमा मेरो रुथ सुब्बाको तर्फबाट धेरै धेरै धन्यवाद र नमस्कार पनि। धन्यवाद किन चाहिँ भन्दाखेरि हाम्रो धेरै ग्रुपको सरहरूले म्यामहरूले चाहिँ प्रयास गर्दै हुनुहुन्छ। मैले भर्खरै धेरै सामाजिक सञ्जालहरूमा चाहिँ धेरै परिवर्तनहरू देख्दैछु होइन। भनिहालेँ, हामीले विगतको दिनहरूमा जति जसरी स्टडी गर्दै लगेका थियौँ यो टु विलरको विषयमा, यो एकदम ठुलो हिसाबले परिवर्तन आउनुपर्ने छ यसमा चाहिँ होइन। मागमा उठाएको कुराहरू त छँदैछ, जस्तै पर किलोमिटर यति हुनुपर्छ, 10% भन्दा माथि जानु हुँदैन कमिसन्सहरू, अनि यो लेनको व्यवस्थापन यताउता सबै त्यो हुँदै पनि आइरहेको छ विगत 4 वर्षदेखि र अझै पनि हुने सम्भावना धेरै देखेको छु होइन। र सुरक्षाको त भनिहालेँ, सर्वप्रथम नै कुरा उठाउनु होला हजुरहरूले, सुरक्षा प्लस डबल हेलमेट है। डबल हेलमेट चाहिँ हुनैपर्छ, किनभने यो ओपन भेहिकल हो, two wheeler most dangerous in the world, अझै पनि म भन्छु most dangerous in the world हो। र यसमा काम गर्दै जाँदा तपाईँको शारीरिक हिसाबले पनि तपाईँलाई समस्याहरू आउन सक्छ। त्यसमा तपाईँहरू इन्सुरेन्समा अझ हेल्थ वाइज पनि जोड्नु भयो भने होइन, बिमाहरू राम्रो हुनेछ। अहिले बिमाहरू धेरै राम्रो भएर आएको छ सरकारको तर्फबाट पनि। त्यही भएर अब यो रातो नम्बर प्लेट यताउता त हुन सम्भावना अलिक कमै छ अहिले हालको लागि। यो सम्भावना कम भए तापनि नहुने भन्ने छैन है। यो रातो नम्बर प्लेटको कुराहरू यिनीहरू चाहिँ अलिक पछि गर्दा पनि ठिकै हुन्छ, तर अहिले अगाडि चाहिँ मेन उठाउनु पर्ने कुराहरू चाहिँ यिनै हुन् है। साथीभाइहरू नभुलौँ, धेरै कुराहरू छ यसमा। पर किलोमिटरमा अब तपाईँलाई श्रमिक भनेर जोडेको छ भने त्यो श्रमिक पनि कुन तरिकाले श्रमिक हो त? तपाईँ आफ्नै बाइकको आफै साउजी होइन, अब एउटा ओनरको वेजले चाहिँ तपाईँ जोड्ने हो कि या कुनै एपको श्रम गर्ने मान्छे म श्रमिक भनेर जोड्ने हो? यो कुरामा चाहिँ स्पेसली ध्यान आकर्षण गर्नुहोस् है। हामीले पहिला भन्ने गर्थ्यौँ, हामी हाम्रो गाडीको मालिक हो भने एप एउटा आधार हो काम गर्ने, हामीले त्यो एपलाई चलाएको हो भनेर भन्थ्यौँ नि त होइन। हामीले 10% उहाँले गरेको अनुसार बकाइदा हामीले तिरेको छौँ, मोर देन 10%, 10% मात्रको कुरा भएन, अहिलेसम्म त त्यो भएको छ। अब हेर्दै जाँदाखेरि यी कुराहरू सबै समस्त मजाले राखेर बुझेर हजुरहरू अगाडि बढ्नु होला। जहिले पनि साथ सपोर्ट यो रुथ सुब्बाको तर्फबाट हरेक राइडरलाई छँदैछ है त। हस्, धन्यवाद। अहिलेलाई यति छोटो नै भन्न चाहेँ।